त्रिभुवन विश्वविद्यालयको 125 रोपनी जग्गा बिचौलियाद्वारा निरन्तर किनबेच, जग्गा फिर्ता ल्याउन विश्वविद्यालय र सरकारको बेवास्ता। एमाले सत्ताको वैकल्पिक कसरत थालेपछि कोशी प्रदेश सरकार अस्थिरतातर्फ, मध्यावधिमा जाने मुख्यमन्त्री कार्कीको संकेत। 2046 सालको जनआन्दोलनपछि मुलुकमा बहुदलीय व्यवस्था पुनर्बहाली भएको झन्डै 3.5 दशक व्यतीत, राजनीतिक परिवर्तन हुँदै स्थापित गणतन्त्रमा दलहरूको गलत रवैया कायमै। भारतमा विपक्षी कंग्रेसद्वारा प्रधानमन्त्री मोदी विरुद्ध निर्वाचन आयोगमा उजुरी, आफ्नो घोषणापत्र मुस्लिम लीगसँग जोडेकोमा आपत्ति। र T20 विश्वकप क्रिकेटका लागि नेपाली राष्ट्रिय टोलीको जर्सी सार्वजनिक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
त्रिभुवन विश्वविद्यालयको 125 रोपनी जग्गा अतिक्रमण गरी व्यक्ति व्यक्तिले किनबेच गर्दै घर बनाउँदै जाँदा सहर बनेको छ। स्थापनाकालीन समयमा दाताले शिक्षाका लागि उपयोग गर्न अर्पण गरेको विश्वविद्यालयको सो जग्गा खुलेआम किनबेच हुँदै आएको हो। किर्तिपुर स्थित केन्द्रीय कार्यालयबाट 5 किलोमिटर दूरीभित्र रहेको जग्गा किनबेच भइरहँदा पनि सरकार र विश्वविद्यालयका पदाधिकारीले आँखा चिम्लिदिएको अवस्था छ। सरकारबाट नियुक्ति पाएका पदाधिकारीले संस्थाको जग्गा, जमिन लगायत भौतिक सम्पत्तिको संरक्षण गर्नु दायित्व हो। उनीहरूको व्यवस्थाले भूमाफिया मार्फत जग्गा किनबेच र अंशबण्डा समेत गर्दै आएको स्थानीयवासीको भनाइ छ। स्थानीय रामबहादुर महर्जनले भने त्रिवीले सम्पत्ति दाबी गरेर लिन सकेको छैन, जग्गा कब्जा गरेर लिनेलाई कारवाही पनि गर्दैन। बैना गर्छन्, स्थानीय भन्दा पनि बाहिरी मान्छेका नाममा धेरै किनबेच र घर बनिसकेको छ। चन्द्रगिरी नगरपालिका स्थित कलङ्की थानकोट सडक खण्डको नैकाप नयाँ गाउँ भन्ज्याङ क्षेत्रमा प्रति आना जग्गाको मूल्य 35 देखि 80 लाखसम्म छ। तर अवैध कारोबारको र अतिक्रमित जमिन भएकै कारण त्रिवीका नाममा रहेको 125 रोपनी भने प्रति आना 10 लाखमै किनबेच हुँदै आएको छ। त्यो पनि विश्वविद्यालयलाई पत्तै नदिई 3 आना जग्गा 30 लाखमा किनेर हालसालै घर निर्माण भइरहेको एक स्थानीय वासीले जनाएका छन्। अर्का एक स्थानीयले जग्गा खरिद गर्न हालसालै बैना गरेको सुनाए। 56 वर्षदेखि विश्वविद्यालयले उपयोग गर्न नसकेको सो जग्गा विभिन्न व्यक्तिले किनेर घर बनाउँदै जाँदा सहर बसालेका छन्। जग्गाको बस्तीभित्र सरकारी बजेटबाटै बाटो निर्माण र ढलान भएको छ। दाताले विश्वविद्यालयका नाममा अर्पण गरेको जग्गाको संरक्षण, सम्वर्धन र प्रयोग हुन सकेको छैन। यस्तै किर्तिपुरकै सयौं रोपनी जग्गा पदाधिकारीले निर्णय गरेर प्रहरी कार्यालय, बस पार्क, राजनीतिक सङ्घ सङ्गठन, धार्मिक सङ्घ संस्था, निजी विद्यालय, खानेपानी कार्यालय, सडक लगायतलाई उपभोग गर्न दिएका छन्। त्रिवीको 3700 रोपनी मध्ये 1000 भन्दा बढी रोपनी जग्गा अतिक्रमणमा परेको सामान्य प्रशासन महाशाखाले जनाएको छ। त्रिवीको लापरवाही र व्यवस्थाकै कारण नैकापको 125 रोपनी जग्गा कसको हो भन्ने विवाद समेत सतहमा ल्याउन थालिएको छ। 5 वर्ष अघि सर्वोच्चले सो जग्गा त्रिवीकै रहेको ठहर गरिसकेको छ। सरकारी निकायबाट धेरै पटक सो जग्गा त्रिवीकै रहेको निर्णय भएका छन्। तर पनि त्रिवीका पदाधिकारीले चासो दिएर अहिलेसम्म जग्गा फिर्ता लिन र उपभोग गर्न सकेका छैनन्। यही कमजोरीको फाइदा उठाउँदै भूमाफियाले जग्गा मनोमानी रूपमा बिक्री गर्दै आएको स्थानीयको भनाइ छ।
कंग्रेसका नेता तथा मुख्यमन्त्री केदार कार्की नेतृत्वको सरकारबाट समर्थन फिर्ता लिँदै एमाले वैकल्पिक कसरत थालेपछि कोशी सरकार अस्थिरतातर्फ धकेलिने देखिएको छ। मुख्यमन्त्री कार्की अल्पमतमा परेको भन्दै एमाले र माओवादीले हिजो एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीको नेतृत्वमा वैकल्पिक सरकार गठनको प्रयास थालेको हो। बहुमत सांसदको हस्ताक्षरसहित एमाले र माओवादी केन्द्रले प्रदेशसभाको विशेष अधिवेशनका लागि प्रदेश प्रमुख परशुराम खापुङलाई समावेदन समेत गरेको छ। माओवादीबाट सरकारमा सहभागी खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्री नारायण बुर्जा मगर, सामाजिक विकास मन्त्री राजेन्द्र कुमार कार्की र पर्यटन वन तथा वातावरण मन्त्री गणेश उप्रेतीले हिजो नै राजीनामा बुझाउनु भएको छ। एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले पनि समर्थन फिर्ता लिएका छैनन्। कार्की नेतृत्वको सरकारमा एकीकृत समाजवादीका कमल प्रसाद जबेगु मन्त्री हुनुहुन्छ। संविधानको धारा 168 को उपधारा 5 अनुसार गठन भएको कार्कीको सरकार अल्पमतमा परेकाले अर्को सरकार गठनको सहजताका लागि राजनीतिक दाबी पेश गरिएको एमाले प्रमुख सचेतक रेवती रमण भण्डारीले बताउनुभयो। प्रदेशसभा निर्वाचन लगायत निर्वाचन यताका 16 महिनामा कोशी प्रदेशमा छैटौं पटक मुख्यमन्त्री चयनको खेल सुरु भएको छ। राजनीतिक विश्लेषक प्राध्यापक कृष्ण पोखरेलले भन्नुभयो, सरकार फेरिरहने उपक्रमले प्रदेश सरकार अस्थिर राजनीतिको भुमरीमा चुर्लुम्म डुबेको छ। यसले संघीयताप्रति जनतामा निराशा बढ्दै गएको छ।
संविधानको धारा 168 को उपधारा 5 अनुसार गत असोज 27मा मुख्यमन्त्री बनेका कार्कीले विश्वासको मत लिइसकेका कारण 2 वर्षभित्रमा अविश्वासको प्रस्ताव ल्याउन नपाउने संवैधानिक प्रावधान रहेको दावी गर्दै बलजफ्ती सरकारबाट हटाइए मध्यावधिमा जाने बताउँदै आउनुभएको छ। कोशी प्रदेशसभामा एमालेका 39, कङ्ग्रेसका 29, माओवादीका 13, राप्रपाका सभामुखसहित 6, एकीकृत समाजवादीका 4 र जसपाका 1 सांसद छन्। यसैबीच मुख्यमन्त्री कार्कीले कोशी प्रदेशसभाको आगामी अधिवेशन जेठ 11मा बोलाउन हिजो सिफारिस गर्नुभएको छ।
नागरिक हकको पहरेदार गर्ने संवैधानिक जिम्मेवारी पाएको मानवाधिकार आयोग र सरकार बीच नै द्वन्द्व देखिएको छ। लामो समयदेखि रिक्त सचिव पदमा आयोगले गरेको सिफारिस सरकारले फिर्ता गरेपछि द्वन्द्वको परिस्थिति बनेको हो। आयोगले सचिव पदका लागि मुरारी प्रसाद खरेललाई सिफारिस गरेको थियो। खरेलको सिफारिस पारदर्शी नभएको भन्दै सरकारले फिर्ता पठाइदियो। तर आयोगले स्वायत्ततामाथि प्रहार भएको भन्दै खरेललाई नै सचिवमा सिफारिस गरेर मंगलबार पुनः पत्र पठाउन लागेको छ। आयोगका सदस्य सूर्य ढुङ्गेल भन्नुहुन्छ, ऐनमै आयोगको सिफारिसमा सरकारले सचिव नियुक्त गर्नुपर्छ भन्ने प्रश्न लेखिएको छ। हामीले त्यसै अनुसार सिफारिस गरेका हौँ, तर सरकारले सिफारिस फिर्ता पठायो। जवाफसहित पुनः उहाँलाई नै सचिव नियुक्त गर्न सिफारिस पठाउँदैछौँ। आयोगले गरेको सिफारिस सरकारले रोक्नु स्वायत्तताको हनन हुने र आयोगले गरेको निर्णय प्रक्रियाको फाइल हेर्छु भनेर माग्नु गोपनीयता विरुद्ध हुने व्याख्यासहित आयोगले पुरानै सिफारिसलाई फेरि पठाउन लागेको ढुङ्गेलले बताउनुभयो। आयोगमा हाल कायम मुकायम सचिव भएर काम गरिरहेका खरेललाई आयोगले नै कार्तिक 13मा सचिवमा सिफारिस गरेको थियो। सिफारिस विरुद्ध आयोगकै कर्मचारीबाट उजुरी परेको थियो। आयुक्त मिहिर ठाकुरले असहमति पनि जनाउनु भएको थियो। यसरी आयोगको सिफारिसमा विवाद देखिएपछि सरकारले आयोगसँग सिफारिस प्रक्रिया र मूल्याङ्कन पद्धतिको निर्णयसँग सम्बन्धित कागजात मागेको थियो। पटक पटक पत्राचार गर्दा पनि आयोगले सम्बन्धित कागजात नदिएपछि गत चैत 13मा खरेलको नाम अस्वीकृत भएको पत्र पठाएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। सरकारले कसैलाई सचिव नियुक्त गर्दा आवश्यक पर्ने योग्यतासँग सम्बन्धित कागजात बारम्बार माग्दा नदिएपछि मन्त्री परिषदमा फिर्ता गर्नु परेको प्रधानमन्त्री कार्यालयको कानून तथा मानव अधिकार सचिव लीला गर्तोलाले बताउनुभयो। आयुक्त ढुङ्गेल संयोजक भएको 3 सदस्यीय छनौट समितिले कायम मुकायम सचिव खरेल तथा सहसचिवहरू यज्ञप्रसाद अधिकारी र टीकाराम पोखरेललाई कुन आधारमा अङ्क दिएको र त्यसमाथि आयोगले के कस्तो मूल्याङ्कनका लागि खरेललाई सिफारिस गरेको भन्ने खुल्ने कागजात नियुक्तिको निर्णय गर्न चाहिएकाले मगाइएको तर आयोगले नदिएको उहाँले बताउनुभयो।
देशभर डढेलो लाग्ने क्रम सुरु भएसँगै काठमाडौँ सहितका स्थानमा केही दिन यता वायु प्रदूषण बढेको छ। सुक्खायामका कारण डढेलो र गहुँका छ्वाली जस्ता कृषि अवशेषहरू जलाउने क्रम बढेकाले अघिपछिभन्दा वायु प्रदूषण उच्च देखिन थालेको हो। वातावरण विभागका अनुसार हिजो दिउँसो 5 बजेतिर पछिल्लो 24 घण्टामा उपत्यकाको औसत वायु गुणस्तर सूचकाङ्क AQI 169 थियो। सबैभन्दा बढी भैँसेपाटीमा 180, रत्नपार्कमा 178, शङ्खपार्कमा 177, त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा 163, खुमलटारमा 160 र भक्तपुरमा 158 थियो। विभागले 150सम्मको AQI लाई सन्तोषजनक, 150देखि 200सम्मलाई अस्वस्थ र 301देखि 500सम्मलाई आपतकालीन अवस्था मानेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 2 साता यता देशभर 337 स्थानमा डढेलो लागेको छ। हिजो दिउँसो देशभर 133 स्थानमा आगलागी सक्रिय देखिएको थियो। विश्व स्वास्थ्य संगठनका अनुसार स्वास्थ्य वातावरणका लागि हावामा 2.5 माइक्रोनभन्दा सानो व्यास भएको कणको मात्रा प्रति घनमिटरमा 5 माइक्रोग्राम वा त्यसभन्दा कम हुनुपर्छ। काठमाडौँमा सोमबार बेलुकी 7 बजेतिर हावामा 2.5 माइक्रोनभन्दा सानो व्यास भएका कणको मात्रा 87 माइक्रोनसम्म पुगेको थियो, जुन विश्व स्वास्थ्य संगठनको मापदण्डभन्दा 17 गुणाले बढी हो। यसैबीच सशस्त्र प्रहरी बल एपीएफको बलम्बु स्थित केन्द्रीय गोदाममा हिजो आगलागी भएको छ। सशस्त्र प्रहरी बलमा कार्यरत फौजका लागि चाहिने लत्ता कपडा लगायत बन्दोबस्तीका सामान भण्डारण गरिएको गोदाम घरमा हिजो साँझ आगलागी भएको हो। आगलागीबाट ठूलो धनमाल नोक्सान भएको सशस्त्र प्रहरी बलले उल्लेख गरेको छ। क्षतिको विवरण, खरिद सम्बन्धी कागजात र भण्डारणका विवरण हेरेर मात्रै यकिन गर्न सकिने सशस्त्र प्रहरीका सहायक प्रवक्ता शैलेन्द्र थापाले बताउनुभयो। आगलागी भएको स्थान बलम्बु स्थित सशस्त्र प्रहरीको 9 नम्बर पशुपतिनाथ बाहिनी र इपिएफ अस्पताल नजिकै पर्छ। आगलागीपछि उपत्यकाका विभिन्न निकायबाट 9वटा दमकलसहित खटिएका सुरक्षाकर्मीको सहयोगमा आगो नियन्त्रणमा लिइएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
आधुनिक नेपाली इतिहासमा चैत 26 एउटा ऐतिहासिक दिन हो। महिनौको आन्दोलनपछि 30 वर्षे निरङ्कुश राजतन्त्र अन्त्य भएको 2046 साल चैत 26 गते नेपालमा बहुदलीय व्यवस्थाको पुनर्स्थापना गरिएको थियो। लोकतन्त्र र नागरिक अधिकारको दृष्टिले निकै महत्त्वपूर्ण मानिएको पहिलो जनआन्दोलनको सफलतापछि बहुदलीय व्यवस्थाको पुनर्बहाली भएको झण्डै 3.5 दशकको अवधिमा राजतन्त्र अन्त्य र सशस्त्र द्वन्द्वको निराकरणसँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। चैत 26 को स्मरणसहित त्यसअघि र पछि भएका राजनीतिक घटनाक्रम कस्तो रह्यो त?
राणा शासन अन्त्य गर्दै 2007 सालको राजनीतिक परिवर्तनपछि समयक्रममा 2015 सालमा नेपालमा पहिलो पटक आम निर्वाचन भएको थियो। त्यो आम निर्वाचन बहुदलीय व्यवस्थाको प्रस्थान बिन्दु थियो। तर त्यति बेलाको राजनीतिक किचलोको फाइदा उठाउँदै 2 वर्षपछि तत्कालीन राजा महेन्द्रले 2017 पुस 1 गते मुलुकमा निर्दलीय व्यवस्था सुरु गरेका थिए। शाही घोषणा मार्फत राजा महेन्द्रले दलहरूमाथि प्रतिबन्ध लगाउँदै भनेका थिए।
यसरी देश दिन पर दिन ओह्रालो लागेको देखेर जनताले सरकारको दोष देखाउन खोज्दा उनीहरूको ध्यान अर्कैतिर लगाउने हेतुले ज्यादै गैर जिम्मेवारी तरिकाबाट जनभावना प्रतिकूल देशको संविधान र राजमुकुटलाई समेत दलगत राजनीतिमा मुछ्ने बारम्बार प्रयास भयो। फलस्वरूप एउटा ज्यादै डरलाग्दो स्थिति उत्पन्न हुन गयो, जसबाट राष्ट्रको भविष्यमा समेत सधैँको निम्ति धब्बा लाग्ने सम्भावना देखियो। भइरहेको राजनीतिक दलहरू र दलगत राजनैतिक उद्देश्यले प्रेरित भएका वर्गीय संगठनहरूलाई समेत यही घोषणाद्वारा हाललाई अवैध घोषित गरी यस्ता संस्थाहरूमा प्रतिबन्ध लगाई बक्सेका छौँ।
निर्दलीय व्यवस्था सुरु गरेका राजा महेन्द्रले 2019 सालमा आफूमा निहित राजकीय सत्ता र विशेष अधिकार प्रयोग गरी संविधान जारी गरे अनि मुलुक औपचारिक रूपमा पञ्चायती शासन भोग्न बाध्य भयो। त्यही निरङ्कुश शासन अन्त्य र लोकतन्त्र प्राप्तिको चाहनामा मुलुकको समय व्यतीत भएको थियो। राजाको निरङ्कुश शासन विरुद्ध सङ्गठित भएका नेपाली कङ्ग्रेस र संयुक्त वाममोर्चाको अगुवाईमा भएको पहिलो जनआन्दोलनले 2046 साल चैत 26 गते सफलता हासिल गर्यो र नेपालमा बहुदलीय व्यवस्था पुनर्बहाली भएको हो। पहिलो जनआन्दोलनकै बलमा संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्थासहित 2047 सालको संविधान बनेको थियो। 2047 सालको संविधानबारे तत्कालीन राजा वीरेन्द्रले एक सार्वजनिक कार्यक्रममा भनेका थिए।
हामीबाट जन आकांक्षाको कदर गर्दै संसदीय शासन प्रणालीलाई पुनर्स्थापित गरिबक्सी नेपाल अधिराज्यको संविधान 2047 जारी गरिबक्सेका हौँ। बहुदलीय प्रजातन्त्रलाई संस्थागत रूपमा सुदृढ गर्न यस संविधान अन्तर्गत विभिन्न अभ्यासहरू हुँदै आएका छन्।
2047 सालको संविधान कार्यान्वयन भइरहँदा 2052 साल फागुनमा माओवादीले सशस्त्र युद्धको थालनी गर्यो र मुलुक द्वन्द्वको चपेटामा फस्यो। त्यही अशान्तिका बीचमा 2058 जेठ 19 गते राति दरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्रको वंश विनाश भएर उनका माइला भाइ ज्ञानेन्द्र शाह राजा हुन पुगे। दाजुको परिवार सखाप भएपछि राजा बन्ने मौका पाएका ज्ञानेन्द्र शाहले बहुदलीय प्रजातन्त्रमाथि धावा बोल्न सुरु गरेका थिए। माओवादी द्वन्द्व र दलहरूबीचको टकरावको फाइदा उठाउँदै उनले 2061 साल माघ 19 गते प्रत्यक्ष शासन सुरु गरे।
नेपाल अधिराज्यको संविधान 2047 को मर्म र भावना अनुरूप संविधानको धारा 27 को उपधारा 3 लाई समेत विचार गरी जनताको चाहना पूरा गर्न हामीबाट वर्तमान मन्त्री परिषद आजैबाट विघटन गरिबक्सेका छौँ। अब गठन हुने मन्त्री परिषद हाम्रै अध्यक्षतामा हुनेछ।
मन्त्री परिषदका अध्यक्ष बनेका राजा ज्ञानेन्द्रले पञ्चायतकालीन शैलीमा शासन चलाउन खोजे, तर उनको त्यो कदम नेपालमा 240 वर्षको शाहवंशीय राजतन्त्र अन्त्य गर्ने कडी बन्न पुग्यो। राजाको प्रत्यक्ष शासन विरुद्ध भएको दोस्रो जनआन्दोलनको सफलतापछि माओवादी विद्रोहको शान्तिपूर्ण रूपान्तरणसँगै मुलुकमा लोकतन्त्र बहाली हुन पुग्यो। जनआन्दोलनको बलमा पुनर्स्थापित संसदले राजाका अधिकारहरू कटौती गर्यो र अन्तरिम संविधान हुँदै 2064 सालमा गठित संविधान सभाले राजतन्त्र अन्त्य गर्दै गणतन्त्रको औपचारिक घोषणा गर्यो। संविधान सभाको घोषणा स्वीकार गर्दै तत्कालीन राजा ज्ञानेन्द्रले दरबार छाडेका थिए।
जनताको चाहना र इच्छालाई नै सर्वोपरि मान्ने राज परम्परा अनुसार संविधान सभाको निर्वाचन र गत जेठ 15 गते संविधान सभाको बैठकले गरेको निर्णयलाई मैले सहज बनाउन सहयोगीको भूमिका सम्पन्न गरेको छु। मैले देश छोडेर जाने सोच बनाएको पनि छैन। म मातृभूमि नेपालमा नै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु।
राजतन्त्रलाई विदा गरेको 8 वर्षपछि दोस्रो संविधान सभाले 2072 सालमा नयाँ संविधान जारी गरेपछि मुलुक अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ। नयाँ संविधान जारी भएपछि 8 वर्ष व्यतीत भइरहँदा दुईवटा आवधिक निर्वाचन समेत सम्पन्न भइसकेका छन्। तर दलहरूको सत्ता लिप्सा र जनताको भन्दा आफ्नो हित र फाइदाका लागि मरिमेट्ने नेताहरूप्रति जनआक्रोश र वितृष्णा बढ्दै गएका छन्। कतिपयको बुझाइमा नेताहरूको नालायकीपनले मुलुक बर्बादीको अर्को चरणमा प्रवेश मात्र गरेको छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रश्न उठ्न थालेको छ र भनिँदैछ मुलुकमा एउटा राजा त गए, दर्जनौं राजाहरू जन्मिएका छन्। यी र यस्तै आक्रोशका बीचमा राजावादी शक्तिहरू राजा फर्काउन भनेर अहिले सडकमा आएका छन्। यस्ता परिघटना हेर्दा 2046 साल चैत 26 गते कोरिएको लोकतन्त्रको फराकिलो राजमार्ग खुम्चन सक्ने चिन्ता समेत बढाएको छ। रेडियो कान्तिपुरका लागि अनिल बोगटी।
कान्तिपुर सविस्तार।
अन्तर्राष्ट्रिय विमानस्थललाई बुझाउनु पर्ने 27 करोड हाराहारी बक्यौता नबुझाई बेपत्ता भएको मलेसियाको एयर एसिया नेपाल उडान पुनः सुरु गर्न इच्छुक देखिएको छ। एयर एसियाले नेपाली एजेन्ट कम्पनी मार्फत नेपाल उडान पुनः सुरु गर्न रुचि राख्दै बक्यौता बुझाउने भएको हो। एयर एसियाले 2075 असोज अघि बुझाउनु पर्ने 27 करोड हाराहारीमा बक्यौता मध्ये फेब्रुअरी 28 र मार्च 28 तारिकमा 1 करोड 15 लाखका दरले दुई किस्ता रकम प्राधिकरणलाई बुझाएको विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले बताउनुभयो। उहाँले भन्नुभयो, नियमित उडानका लागि औपचारिक अनुमति मागिसकेको छैन। बैंक ग्यारेन्टीसहित बक्यौता बुझाउन आएकाले मलेसिया नेपाल उडान पुनः सुरु गर्न खोजेको देखिएको छ।
पाठ्यक्रम विकास केन्द्रको स्वीकृति बिनै केही निजी प्रकाशनले पूर्व प्राथमिक कक्षा ECD प्रतिबन्धित पाठ्यपुस्तक बिक्री वितरण गरिरहेको पाइएको छ। नाम चलेका करिब 25वटा प्रकाशन गृहले त्यस्ता पाठ्यपुस्तक बिक्री गरिरहेको उजुरी आएको केन्द्रले जनाएको हो। केन्द्रले ECDका 3 देखि 5 वर्ष उमेर समूहका विद्यार्थीका लागि छुट्टा छुट्टै पाठ्यक्रम स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ। 2080 वैशाखमा पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले पाठ्यक्रम स्वीकृत गरेको थियो। त्यसअनुसार पाठ्यक्रम छपाई र बिक्री वितरणका लागि 15 भन्दा बढी प्रकाशन गृहले स्वीकृति पाएका थिए। ती प्रकाशन गृहको पाठ्यपुस्तक बजारमा पुगिसकेको छ, तर नाम चलेका केही प्रकाशन गृहले काठमाडौँ उपत्यका तथा विभिन्न जिल्लामा स्वीकृति बिनै पाठ्यपुस्तक बिक्री वितरण गर्दै आएका हुन्। केन्द्रले भने स्वीकृति प्राप्त पाठ्यपुस्तक, पाठ्य सामग्री र सिकाइ सामग्री मात्र प्रयोग गर्न सूचित गरेको छ। चैत 16मा सूचना जारी गर्दै केन्द्रले स्थानीय तह, सामुदायिक तथा निजी विद्यालयलाई स्वीकृत नभएका पाठ्यपुस्तक प्रयोग नगराउन भनेको हो। केन्द्रका महानिर्देशक वैकुण्ठ अर्यालले कक्षा सुरु भएपछि अनुगमन गरिने बताउनुभयो। अनुमति नलिएका पुस्तक प्रयोग गरिरहेको भेटिए प्रकाशन गृहलाई कारबाही हुने उहाँले जनाउनुभयो। केन्द्रबाट प्राप्त स्वीकृति पत्र पाठ्यपुस्तकको पहिलो पृष्ठमा उल्लेख गर्नुपर्ने व्यवस्था छ। गत वर्ष पनि स्वीकृति बिना पाठ्यपुस्तक बिक्री वितरण गरेको भेटिएपछि केन्द्रले ती पुस्तक जफत गरेको थियो भने प्रकाशन गृहहरूलाई 2 वर्षसम्म पाठ्यपुस्तक उत्पादनमा समेत रोक लगाएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। सरकारले नेपाल र अन्य मुलुकबीच गरिने द्विपक्षीय लगानी सम्झौता BIA को नमुना ढाँचा स्वीकृत गरेको छ। गत 22 गते बसेको मन्त्रीपरिषद बैठकले BIA को ढाँचा स्वीकृत गर्ने निर्णय गरेको हो। सोही निर्णयका आधारमा आइतबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सो ढाँचा प्रधानमन्त्रीको कार्यालयबाट प्रमाणीकरण गरिसकेको छ। वैशाखमा हुन लागेको सम्मेलनको मुखमा सरकारले BIA को ढाँचा पारित गरेको हो। सो नीति पारित भएसँगै सरकारले हरेक राष्ट्रसँग द्विपक्षीय लगानी सम्झौता गर्ने बाटो खुलेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा विपक्षी दल कंग्रेसले प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध निर्वाचन आयोगमा उजुरी दिएको छ। मोदीले कंग्रेसको चुनावी घोषणापत्रमाथि लाञ्छना लगाएपछि त्यस विरुद्ध कंग्रेस आयोग पुगेको हो। मोदीले आफ्नो चुनावी भाषणमा कंग्रेसको घोषणापत्रलाई मुस्लिम लीगको कामसँग दाँजेर त्यसमा लीगको छाप भेटिएको टिप्पणी गर्नुभएको छ। भारत स्वतन्त्रताको समयमा छुट्टै मुलुक पाकिस्तानको माग राख्दै मुस्लिम लीग पार्टीले सङ्घर्ष गरेको थियो। सो पार्टीकै माग र अडानका कारण भारतबाट पाकिस्तान छुटिएको थियो। प्रधानमन्त्री मोदीले भन्नुभएको छ, कंग्रेसको घोषणापत्रमा स्वतन्त्रताको आन्दोलनका बेला मुस्लिम लीगमा देखिएको सोच झल्किन्छ। कंग्रेसले प्रधानमन्त्रीले गरेको त्यस्तो तुलनाप्रति गम्भीर आपत्ति मात्रै जनाएको छैन, आवश्यक कारबाहीमा उत्रिन आयोगलाई गुहारेको छ। कंग्रेस महासचिव जयराम रमेश सहित वरिष्ठ नेताहरू हिजो आयोग पुगेर उजुरी दर्ता गराएका हुन्। कंग्रेसले 6 बुँदामा आयोग समक्ष उजुरी, गुनासो तथा उजुरीमा 2 बुँदा प्रधानमन्त्रीसँग सम्बन्धित छन्। प्रधानमन्त्रीको अभिव्यक्तिले निर्वाचन आचार संहिता पनि उल्लङ्घन गरेको कंग्रेसको दावी छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाल क्रिकेट सङ्घ क्यानले आगामी जुनमा अमेरिका र वेस्ट इन्डिजमा हुने आइसिसी T20 विश्वकपका लागि नेपाली राष्ट्रिय टोलीको नयाँ जर्सी सार्वजनिक गरेको छ। क्यानले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमका बीच युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले नयाँ जर्सी सार्वजनिक गरेका छन्। सार्वजनिक गरिएको सो जर्सीमा निलो र रातो रङ प्रयोग गरिएको छ। यस्तै जर्सीमा दुवै काँधतर्फको भागमा नेपालको झण्डा र तल्लो भागमा सगरमाथाको तस्बिर अङ्कित गरिएको छ। जुन 2बाट सुरु हुने विश्वकपमा नेपालले समूह डीमा रहँदै दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। विश्वकपको पहिलो खेलमा नेपालले जुन 4मा नेदरल्यान्डसँग खेल्नेछ। यस्तै जुन 11मा श्रीलङ्कासँग तथा जुन 14मा दक्षिण अफ्रिकासँग र जुन 16मा बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले 10 वर्षपछि T20 विश्वकप खेल्न लागेको हो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि सामान्यतया बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना छ। न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 32 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:45 भयो। सूर्यास्त साँझ 6:26 हुनेछ।
हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।